यतातिर मगर ड्रेस छ, यो मगर हो। ल सो यता पनि धेरै मान्छे हुनुहुन्छ है त। अब बाटो काट्नको लागि चाहिँ लाइनमा बसिराख्नु भएको छ। अब एक टोकर हामीले टुडीखेलतिर पनि जानेछौँ, टुडीखेल गएर रमाइलो गर्नेछौँ है त। कस्तो भइरहेको भएन यस्तो देखेर, यति धेरै मान्छेहरू देखेर मेलाले गर्दा जामजाम भएर कस्तो लागिरह?
यो जाडो बेलामा पनि पुरै गर्मी भएको भइरहेछ मलाई मान्छे धेरै देखेर नि पुरै हप हप भइरहेछ।
धेरै मान्छे भएर होइन? ल बाटोमा धेरै चाहिँ माथिबाट पुलबाट हिँड्नु नसक्ने भएर मान्छे बाहिरबाट हिँडिरहेको छ, यस्तो छ हेर्नु। के गर्ने त होइन, जानै पऱ्यो, घुम्नै पऱ्यो, रमाइलो गर्नै पऱ्यो होइन। त्यही भएर पनि अब पारिबाट देखाउँछु तपाईँहरूलाई विशेष गरी पुलको भ्यू यस्तो छ। ओ 40 दिने लाउरेहरूको लाइन हेर्नु त है, परसम्म छ। सो दिदीहरूलाई चाहिँ हामीलाई सोधिराख्नु भएको छ कि फर्म भर्ने हो र भनेर चाहिँ हामीले फर्म नभर्ने हो, हामीले फर्म भर्नु पर्दैन, पाइँदैन फर्म भर्न। ए यहाँ छ टक्कै। अब चाहिँ लाउरेहरू छिर्ने गेट यहाँनिर एक दुई दिन पछाडि चाहिँ लाउरेहरू चट्ट भित्र छिरेर तालिम गर्छन् है त। आज चाहिँ म तपाईँहरूलाई साँगामा बनिरहेको बाटो र कति के के भइसक्यो त्यो सबै कुराहरू देखाउँदैछु है त। धेरै पछाडि आज म साँगा घुम्न आएको छु। सो आएको बेला चाहिँ तपाईँहरूलाई मैले यो ठाउँ त धेरैचोटि मैले भिडियो बनाइसकेको छु। अब चाहिँ तपाईँहरूलाई म यो ठाउँको बाटोहरू चाहिँ कति बनिसक्यो, कति बाँकी छ र कस्तो कस्तो। आज चाहिँ म तपाईँहरूलाई साँगामा बनिरहेको बाटो र कति के के भइसक्यो त्यो सबै कुराहरू देखाउँदैछु है त। धेरै पछाडि आज म साँगा घुम्न आएको छु। सो आएको बेला चाहिँ तपाईँहरूलाई मैले यो ठाउँ त धेरैचोटि मैले भिडियो बनाइसकेको छु। अब चाहिँ तपाईँहरूलाई म यो ठाउँको बाटोहरू चाहिँ कति बनिसक्यो, कति बाँकी छ र कस्तो कस्तो भइसक्यो भन्ने कुरा चाहिँ तपाईँलाई देखाउँछु है त। यो चाहिँ यता माथि गएर यहाँ माथि यो जुन देखिराख्नु भयो नि यो ढिको, यहाँ चाहिँ टोइलेट थियो माथि, त्यो साँगाको झोलुङ्गे पुल चढ्नको लागि त्यो बनाएको त्यो रेस्टुरेन्टको टोइलेटहरू थियो। त्यो चाहिँ टोइलेटहरू चाहिँ सबै भत्किएर भन्नु यहाँ बाटो खनेकोले गर्दाखेरि चाहिँ त्यो माटोहरू सरेर तल आएछ। अनि त्यो चाहिँ यहाँ गट्ठा गरेर भेला के भन्छ यसलाई जम्मा भएको छ है। सो अनि यता आएपछि यो चाहिँ डाँडाबाट चाहिँ पानीहरू पलाउँछ क्या, यहाँ यो खोला खोल्सीबाट नाला पानी पलाएर चाहिँ सर यहाँ आउँछ है। यो चाहिँ देखिराख्नु भएको छ पानी माथिबाट आएको पानीहरू। अनि यो चाहिँ बाटो बनिरहेको छ है, यो तल्लो बाटो अहिले हालफिलहाल चलिरहेको। अनि यो बाटो चाहिँ भने जाने बाटो काठमाडौँ इन हुने बाटो भयो भने यो तल्लो देखिराख्नु भयो नि, यो तल्लो बाटो चाहिँ आउट हुने, काठमाडौँ आउट हुने बाटो हो होइन। सो अहिले चाहिँ दुइटै गाडी एकैचोटि चलिरहेको छ। अनि यहाँनिर चाहिँ बिहान काम भएको ठाउँ चाहिँ यो ठाउँ हो होइन, कामहरू पनि बनिरहेको छ। अनि यहाँबाट चाहिँ टक्क यसरी भ्यू हेर्नको लागि चाहिँ बवाल देखिन्छ। सो यहाँबाट काठमाडौँ भक्तपुर चिल पारामा बसेर देखिन्छ। अहिले चाहिँ हुस्से लागिरहेछ होइन, हाम्रोतिर हुस्से अनि तुवालो पनि भन्छ होला सायद होइन। सो तुवालोहरू पनि देखिरहेछ, तपाईँहरूले हेर्नुहोला यसो मिलाएर टक्क। अनि यहाँ चाहिँ साँगाको शिवजीको मूर्ति फेरि पनि देखाइदिएँ। अनि यसको तल चाहिँ गएपछि यहाँ यता यसको तलतिर होइन, यसको तल गएपछि यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँनिर तल चाहिँ उयो के अरे कति राम्रो स्कुल, नेचुरल स्कुल। अनि त्यहाँको पिपलको बोटहरू पहिला नै गएको थिएँ म, एकचोटि तपाईँहरूलाई देखाएको थिएँ। सो त्यस्तो छ होइन। अनि यता आएपछि गाडीहरू चलिरहेछ। यही छ है साँगाको अवस्था अहिले। सो म आज चाहिँ कता कता जान्छु त्यतै तपाईँहरूलाई देखाउने छु है, हेर्नु होला, रमाइलो लिनु होला, यही भन्न चाहन्छु। हस् त, धन्यवाद। ल हेर्नुहोस्, अब चाहिँ तपाईँहरूलाई साँगाको अपडेट देखाउँछु ल। यतातिर चाहिँ कामहरू बनिरहेछ नि त, तल्लोपट्टिको बाटो चाहिँ बनिरहेछ र यो माथिल्लोपट्टिबाट चाहिँ टु वे नै सञ्चालन गरिरहेछ। अहिले पछि चाहिँ यहाँ वान वे मात्र हुन्छ। यो तल्लो लाइनबाट चाहिँ तपाईँको फेरि वान वे हुन्छ है। यहाँ काम चाहिँ धमाधम बनिरहेछ नि त, पछि वान वे हुन्छ। यहाँबाट हेर्दा यति राम्रो देखिन्छ। साँगा गाउँ पनि एकदम नेचुरल छ नि त, अनि राम्रो देखिन्छ। मलाई चाहिँ राम्रो लाग्छ साँगा, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।
त्यो लेभलको साधन
नघुम्सेर फेरि त्यो हुन्छ नि त।
उता त अङ्को त्यो के नागढुङ्गा बन्द भइसक्यो नि त्यो। त्यो तुरुन्तै एक्सिडेन्टमा त्यो एकदमै चाहिन्छ, त्यो उद्धार गर्ने, त्यो नभएर।
अनि उहाँ सुरुङमा के गर्छ?
गाडी चल्न कहाँ दियो?
काम भइरहेछ है। ए के छ?
कालामट्टी अरे, कालामट्टी।
कालामट्टी।
यो भाँडा बदल्ने।
अँ।
के अरे?
अन्डरग्राउन्ड भइरहेछ साँगामा पनि टक्कै खम्बासम्म खनेको ठाउँमा टक्कै यसरी व्यस्त भएर माटो खनेर चाहिँ त्यो खालको डिजाइन निकालेर राख्नु भएको छ। काम भइरहेछ धमाधम।
ल यता चाहिँ अन्डरग्राउन्डको लागि चाहिँ टक्कसँगले व्यवस्थापन भइरहेछ है। अन्डरग्राउन्डको लागि मुनि खनिरहेछ, जेसिबीले माटो निकालिरहेछ। अब चाहिँ छिटै बन्दैछ है यतातिरको अन्डरग्राउन्ड, यहाँ देख्नुहुन्छ तपाईँहरूले। ए अब चाहिँ दुईतिर गाडी सञ्चालन भइसकेको छ, यसरी दुईतिरबाटै सट्ट अब चल्छ, आनन्द हुन्छ। राति भएपछि धुवा धुलो पनि आउँदैन, कम हुन्छ।
भण्डारी इन्जिनियर आएको बाटो पनि क्लियर। इन्जिनियर हो, इन्जिनियर हो क्या? खालि हामीलाई भिडियो बनाउन पठाएको यार भाइ।
ल अब चाहिँ फेरि तलबाट गाडी आउनु सुरु भइसकेको छ है त। अब चाहिँ बाटो अब कामहरू सकिन लागिसक्यो, कामहरू सके पछाडि चाहिँ तलबाट चाहिँ गाडीले आउँछ। अनि यो जुन बनिरहेको यो गाडी पनि गए पछाडि चाहिँ दुईतिरबाट सञ्चालन हुन्छ। अनि त्यतिखेर के हुन्छ, मजाले गाडी चल्छ है त। झोलुङ्गे पुल यस्तो छ, अहिले झोलुङ्गे पुल जाने बाटो बन्द छ। झोलुङ्गे पुल पनि फ्री नै छ नि टिकट, साला सजिलो हुन्छ। ए शिवजीको मूर्ति यहाँ देखिन्छ हो, कति आनन्द आउँछ शिवजीको मूर्ति देख्दा पनि। यतातिर नेचुरल प्लेस। अहिले चाहिँ बाटो सागाको बाटो बन्ने क्रम भइरहेछ। यतातिर चाहिँ यो वालहरू लाएर कम्प्लिट हुन बाँकी नै छ। सो कामहरू धमाधम भइरहेछ र यसले गर्दाखेरि चाहिँ समस्या भइरहेछ बाटोहरूमा होइन काम गर्ने। यो अहिले चाहिँ सकिन लागेको छ, अब जानु लागेको छ, सरसफाइ भइसके पछाडि चाहिँ सकेर जानेछ। भइरहेछ कामहरू धमाधम। यता गाडीहरू टु वे चलेर अलिक गाह्रो छ, एकचोटिको रोकियो भने सजिलो हुन्छ नि त गाडीहरू होइन, रोकिँदैन, अलिक समस्या हुन्छ यो। अहिले चाहिँ हामी माइती घर आइपुग्यौँ है। यहाँ चाहिँ कार्यक्रम स्थलमा कार्यक्रमहरू भइरहेछ, आन्दोलनहरूको यो अनेक होइन।
कार्यक्रम हो।
हजुर आज टुँडिखेलमा बबाल मेला लागिरहेछ। सो अहिले हामी त्यतातिर पनि जान सक्छौँ है त, हेर्नु होला। गर्नेछौँ, टुँडिखेल गएर रमाइलो गर्नेछौँ है त। बाटोमा बस्यो भने त अलिक समस्या त आइहाल्छ नि, त्यो हेर्न बिचरा कति गाह्रो छ यहाँनिर ट्राफिकहरूलाई व्यवस्थापन गर्ने, त्यसै पनि भिडभाड भइरहेछ। अब मान्छे त्यसै नै पेलिएर आइदिन्छ है। हामीलाई चाहिँ बाटो काट्न अलिक समय लाग्छ है, किन भन्दा धेरै गाडीको भल्युम बढिरहेको छ नि त, त्यही भएर गर्दाखेरि त्यहाँबाट पनि गाडीहरू एकदम बढी छ। सो त्यहाँबाट गाडी आइरहेको छ। यहाँनिर जेब्रा क्रसिङबाट चाहिँ मान्छे अहिले कटाइदियो भने पछि हामीलाई समस्या आउँछ। सो अब चाहिँ रोकिदिनु लागेको छ हामीलाई है त, ट्राफिक क्रसिङ गरिदिनुहुन्छ अब। ल गाडी रोक्यो है फाइनली। यता थारू ड्रेसमा हो, यतातिर मगर ड्रेस हो, यो मगर हो। ल सो यता पनि धेरै मान्छे हुनुहुन्छ है त। अब बाटो काट्नको लागि चाहिँ लाइनमा बसिराख्नु भएको छ। अब यस्तो गरेर हामीले टुँडिखेलतिर पनि जाने। ओ 40 दिने लाउरेहरूको लाइन हेर्नु त है, सर परसम्म छ सर। सो दिदीहरूलाई चाहिँ हामीलाई सोधिराख्नु भएको छ कि फर्म भर्ने हो र भनेर चाहिँ हामीले फर्म नभर्ने हो, हामीले फर्म भर्नु पर्दैन, पाइँदैन फर्म भर्न। ए यहाँ छ टक्कै। अब चाहिँ लाउरेहरू छिर्ने गेट यहाँनिर एक दुई दिन पछाडि चाहिँ लाउरेहरू चट्ट भित्र छिरेर तालिम गर्छन् है त। सो अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, अब चाहिँ म 40 दिनको लाउरेहरूलाई पनि देखाउँछु। सो 40 दिनको लाउरेहरू चाहिँ त्यहाँ लाइन लागिराख्नु भएको छ। अहिले एक्सर्साइज भइरहेको छ उहाँहरूको। ऊ त्यहाँनिर हेर्नुहोस्, यहाँनिर जिल्ला परिषदनिर ट्याक्क यहाँनिर होइन। अनि अब जाँदैछौँ। सो यो बाटो चाहिँ थारूहरू नै हिँड्छ, मगरहरू नै हिँड्छ, उनीहरूको चाड मनाउनुको लागि तपाईँहरूलाई टक्क देखाउँछु म, हेरेर रमाइलो गर्नु होला है। ए अघि हामी आउँदा भन्दा धन्न बेलैमा आइएछ। अहिले त गाडीहरूको भल्युम नि बढ्न थाल्यो, किन भन्दा अब अफिस टाइमहरू नि गीत त बवाल बजिरहेको त यस्तै छ है। तपाईँहरूलाई मैले सकेसम्म देखाउने भनेको यही हो, अरू त केही छैन खासै होइन। त्यहाँ अब अलि अगाडि गएपछि तपाईँहरूलाई थोरै म्यादीको फर्म भरेको देखाउँछु होइन। अनि ऊ त्यहाँ गाडीमा बसिरहेको त्यो मगरलाई पनि देखाउँछु, त्यहाँ हेर्नु मुसुक्क हाँसिरहेको छ उस तल। यता थारूहरू आइरहेको छ उस तल। नलजाउ न, यो गाडीमा पनि छ मगर्नेहरू हो। गाह्रो छ, गाडी पनि प्याक कम प्याक छ है आज त यार। लास्ट म्यादीको फर्म भएर आइसक्यो साथीहरू, टक्क अब लोसार सोसार सकिन्छ अनि ट्याक्क ड्युटीमा आउँछन् ड्युटी गर्न। अब उता पनि ठप्प जाम छ होइन, यता पनि जामै छ लगभग होइन। अब के गर्ने त, यहाँ बसेर अब रमिता हेर्ने बस्ने, हामी त के गर्ने हो र। गाडीमा को को आइरहेको छ हेर्ने हो, चिनेको मान्छेहरू छ कि छैन भन्ने होइन, टक्क हेर्ने हो। यसरी गाडीमा गर्लफ्रेन्ड बर्लफ्रेन्ड आउँछन् हेर्ने बस्ने, केही छैन अरू ठिक छ। यस्तै छ त्यहाँ हेर्ने, यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँले, यसरी आउँछन् होइन, टक्क हेर्ने बस्ने। अब भित्र जानु सकिँदैन, के गर्ने त, भित्र गएपछि त मनाएर आउने, भित्र जानु नसके पछाडि त अब यसो बाहिर बस्ने, यसो रमिता हेर्ने बस्ने, के गर्ने त हो। पारिपट्टि पुलमा हेर्नु हौ कस्तो छ, अगाडिदेखि नै जाममा बसेर बल्ल पालो आउँछ हौ। यहाँ त टोकन काटेर जानुहुन्छ। ल अब चाहिँ हामी जाँदैनौँ, फर्किने भइयो फर्किने, अब अर्को बाटोबाट गइन्छ है। अहिले चाहिँ हामी भित्र छिरिएन होइन, भित्री मण्डपमा गएर सरी सामानहरू किनेर आइयो। त्यो त देख्नुहुन्छ तपाईँले बाटो पनि जाम होइन, मान्छेको त्यस्तै जाम छ। अनि आइराख्नु भएको छ नि त है, मगर्ने आइरहेको छ पहाडे। सो यता अनि गाडीहरूको यति धेरै जाम छ क्या, भर्खर मात्रै मान्छेहरू आउने बेला भइरहेछ नि त। भित्र पनि तपाईँको दुइटा स्टेज छ, फेरि एउटा थारूहरूको छ अनि एउटा चाहिँ मगरहरूको छ है। अनि त्यही भएर गर्दा धेरै चाहिँ आज रमाइलो हुन्छ। कति मान्छे ढले, कतिजना बिहोस भएर कता हस्पिटल पुगिसक्यो होला। ल सो अब चाहिँ हामी गइएन भित्र, अनि अब चाहिँ हामी फर्किन्छौँ। हामी चाहिँ अब उतातिर फर्किनेछौँ है त। अब के गर्ने हो, गाह्रो छ त, बाटो बाटो माग्नु बसेछ यार। यस्तो जाम छ, ठप्प जाम छ यार। गाईको अनुहार परेको गोरुहरू त बाटोमा बसेर मागिरहेछ क्या, पैसा दे पैसा दे भन्दै। सो जाम छ हो यतातिर त, जुन सुन्धारा जाने साइड त जाम भएर बसिरहेको छ यार। अब यहाँ बसेर हामी पनि रमिता हेर्छौँ, अब के गर्ने, त्योभन्दा उपाय केही छैन। सो भरे हामी गाडी चढ्ने बेलामा चाहिँ हामी जान्छौँ माथि माइती घरनिर, त्यहाँबाट गाडी चढाएर टक्क जानेछौँ है। यहाँ चाहिँ यस्तो छ, सर्लक सर्लक परेको यसरी। अह आज त बवाल भइरहेछ नि त। यहाँ बस्नुपर्छ भनेर आएको, खासमा त यहाँ बस्ने ठाउँ नै छैन, यहाँ सबजना बसिरहेछन् होइन। अब हामी त के गर्ने अब।
कफी खानुपर्छ भाइ पर।
ल अब चाहिँ हामी बजारतिर जान्छौँ जस्तो लागिरहेछ। बाहिर त त्यति धेरै चहल पहल छैन कि, यहाँनिर आकाशे पुल र अलिकति भित्र मात्रै हो क्या चहल पहल। सो अहिले चाहिँ अब हामी तलतिर गएर यसो सामानहरू किनेर निस्किन्छौँ होला। अब चाहिँ हामी नजाने निर्णय गरियो, यहाँ पुलमा बसेर भिडियो हेरेर यसो भिडियो खिचेर किन बसे भयो है। हामी चाहिँ यहाँबाट तपाईँहरूलाई मगर्ने थारुनीहरू देखाउँछौँ है त। जाँदैनौँ अब काहीँ नै, मगर्नेहरू आए थारूहरू पनि आउँछ भने देखाउँछु म। आफ्नो कल्चर अनुसारको ड्रेस लगाएर आउनुहुन्छ उहाँहरूले चाहिँ। सो तपाईँहरूलाई देखाउने नै छु। यहाँबाट चाहिँ जानु सकिँदैन है, होइन, गाह्रो छ। ल भरे को को आउनुहुन्छ यतातिर हेर्नु होला अब।
त मान्छे त
अझै आउने बेला भर्खर भइरहेछ। ल मेला टुँडिखेल मेला भइरहेछ। ए अझै नि आइरहेछ आउनु त मान्छेहरू है। टक्क
के हो त भाइ, कहाँबाट छिर्ने?
यहाँ समस्या छ छिर्नलाई त।
बाटै छैन।
यस्तो छ है। आज त यहाँसम्म जाम आइपुगेछ है, भद्रकालीसम्म। यतातिर मान्छेले जहाँ मन लाग्यो त्यहाँ रोक्दै हेर्नु त गाडीहरू नि। ल अब चाहिँ हामी त्यहाँ आकाशे पुलमा जान्छौँ, यहाँनिर त्यहाँ बसेर हेर्नेछौँ है त, जाउँ। ल अब चाहिँ हामी भृकुटी मण्डपको गेट भइहाल्यो त होइन। अनि अब चाहिँ हामी ट्याक्क अहिले चाहिँ भद्रकाली गेटमा आएको। बाफ्रे हेर्न यहाँ पारिपट्टि हेर्न झर्ने मान्छे चढ्ने मान्छे बाटोमै यस्तो छ अवस्था। अनि हामी कसरी जाने होला त्यहाँनिर यार, गाडीहरू ओ पारि त्यस्तो छ अवस्था, ठप्प छ यार पुलमै। अनि यता हल्का खुल्ला छ, यतापट्टि त धेरै छ, ढोका खुल्ला हो कि छैन मान्छे हेर्ने भयो भने त यहाँ गाडीहरू नि यति धेरै छ हो, व्यवस्थापन गर्न नि गाह्रो। हामी हिँडेर गयो भने नि पारिपट्टि जानु समस्या हुन्छ। टक्क टक्क अहिले धेरै हिँड्यो भने भरे गलिन्छ, फ्यात्तै गलिन्छ, फेरि समस्या हुन्छ। कस्तो भइरहेको भएन यस्तो देखेर, यति धेरै मान्छेहरू देखेर मेलाले गर्दा जामजाम भएर कस्तो लागिरह?
यो जाडो बेलामा पनि पुरै गर्मी भइरहेछ मलाई मान्छे धेरै देखेर नि पुरै हप हप भइरहेछ।
धेरै मान्छे भएर होइन। ल बाटोमा धेरै चाहिँ माथिबाट पुलबाट हिँड्नु नसक्ने भएर मान्छे बाहिरबाट हिँडिरहेको छ, यस्तो छ हेर्नु। के गर्ने त होइन, जानै पऱ्यो, घुम्नै पऱ्यो, रमाइलो गर्नै पऱ्यो होइन। त्यही भएर पनि अब पारिपट्टि देखाउँछु तपाईँहरूलाई विशेष गरी पुलको भ्यू यस्तो छ। बरु यहाँ चोकमा बसेर हात हल्लाउनु सजिलो होला। हजुर हेर्ने मान्छे नि त्यति छैन। ल सो अहिले चाहिँ हामी अब माइतीघरबाट चाहिँ भृकुटी मण्डप जाने, भृकुटी मण्डप टुँडिखेल जाने भयो होइन। आज चाहिँ माघ 1 गते मगर र थारूहरूको चाहिँ एकदम विशेष चाड पनि हो। त्यही गर्दाखेरि मान्छेहरू धेरै हुनुहुन्छ आजको दिनमा होइन। सो अनि कस्तो रहेछ, कति हुनुहुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी टुँडिखेलसम्म जाँदैछौँ, सालो भेना होइन, सालो भेना गइरहेको छौँ। सो यतातिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले फेरि अब निर्वाचन प्रहरीको लागि फर्म भर्ने कार्यक्रम भइरहेछ फेरि है। मान्छेलाई आफ्नो चिन्ता छ नि सहरमा, मान्छे आफ्नो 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 हुन्छ नि कामप्रति चाहिँ लगाव भएर काम गर्नुपर्छ हरेक कुरामा होइन। अब रमाइलो मात्रै भनेर पनि हुँदैन नि त, समस्या हुन्छ। रमाइलोलाई त्यागेर आफ्नो कामतर्फ लाग्नु पर्यो। सो यहाँ पनि धेरै हुनुहुन्छ है, फर्म सम चाहिँ टक्क भइराख्नु भएको छ जिल्ला परिषद काठमाडौँ है त। 1 लाखमा जति पनि फर्म भर्न आउनु भएको सबजनाको नाम परोस् भन्न चाहन्छु म। कता छु यहाँ ल
के भयो भने नि प्रहरीहरूले चाहिँ अब त्यो सबैको सङ्कलन गर्न नभ्याउने जस्तो भयो कि।
टक्क काम भइरहेछ है त।
अन्त त्यहाँभित्रको जुन हामीले पाएको सानो कागज हुँदो रहेछ त्यो चाहिँ दिएर
जिल्ला परिषद ल आज कार्यक्रमले गर्दाखेरि चाहिँ अलिकति यहाँ भद्रकालीसम्म जाम आइपुगे जस्तो देखिन्छ है। यतासम्म जाम छ खान चाहिँ। त्यतातिर मान्छेको चहलपहल त खासै त्यति धेरै त छैन है।
सिंहदरबार चाहिँ खोलिसक्यो, त्यसै छ छोपिरहेको छ।
सिंहदरबार छोपिरहेको बनाउने क्रममै छ, बनिरहेछ। ल पुलमा पारिपट्टि पुलमा यस्तो छ है, यहाँ तलतिर जाम लगाएर यस्तो भइरहेछ। अनि यहाँबाट व्यस्त यस्तो छ, यहाँ नि चढ्ने मान्छेहरू त धेरै छ। भृकुटी मण्डप यहाँ हो। अब हामी यतै साइडमा बसेर रमिता हेर्छौँ एकछिनलाई, अब जाँदैनौँ कहीँ। ओ पुलको ल अहिले चाहिँ बाटो काट्ने मान्छेको भिडभाड धेरै छ है। ट्राफिक व्यवस्थापन गर्न एकैछिन पर्खिन अब रोकिदिन्छ गाडी। हाम्रो म्याडमज्यूहरूलाई टक्क काम गरिराख्नु भएको यहाँ।